आज म गरिब मान्छे भएर अरूसँग बस भाडा माग्नेवाला छु र के मलाई यस्तो बेलामा कसैले मद्दत गर्ला नि त?
त्यसपछि हामी सुरुमा चिप्लेढुङ्गा बस स्टेसन पुग्यौँ र त्यहाँ एकदमै भिड थियो।
एउटा हेल्पलेस मान्छेलाई कसले हेल्प गर्छ? Let's try.
अनि मैले धेरै नै मान्छेलाई सोधेको थिएँ तर प्रायले पैसा नै छैन भन्नुभएको थियो।
फर्किने भनेको पर्स नै कता खसेछ कता खसेको छ भने अलिअलि।
तर कुनै कुनै मान्छे भने झन् मेरो नजिक नै पर्न खोज्नु भएको थिएन।
म उता लेखनाथबाट आएको थिएँ होइन,
एकैछिनपछि मैले अरूलाई भेटेँ, उहाँहरू चाहिँ लास्टै नै काइन्ड हुनुहुन्थ्यो।
20-30 रुपियाँमै हुन्छ हुन त। हजुर म उता साँच्चै 20 रुपियाँ भए नि हुन्छ। म के उता लेखनाथबाट आएको थिएँ होइन।
भयो भयो।
सुन्नु न,
मोबाइल छैन?
मोबाइल नि छैन, घर जान पर्यो कि।
नम्बर थाहा घरको?
हजुर घरको नम्बर थाहा छैन कि, म त यहाँ होटेलमा काम म पढ्दैन।
अनि तिमी हुँदा नहुँदा खाना लाग्यो कि यसले पैसा मागेको नदिकन।
अनि अर्को दिदीले त्यस्तो भने पनि त्यो दिदी भने मेरो लास्टै चिन्ता लिनुभएको थियो।
कुन गाडी चढ्ने चढ, म गाडीकै मान्छेलाई पैसा दिन्छु ल हिँड।
ए हुन्छ, ल ल लेख्न दिनु न, छैन है।
कुन गाडीमा चढ्छौ ल हिँड। हामीसँग छैन।
ल दिदी धन्यवाद है, क्यास छैन,
नि यहाँ पैसा
त्यसले हेल्प गरिदिनु न, म त गरिदिनु।
अरूलाई भन्दा भन्दा मैले आफ्नै साथी भेटिहालेँ अनि एकजनाले त मलाई झन् खलासी नै सोच्नु भएछ।
जान्छ।
हजुर
म पनि कलेजबाट आएको हो, मसँग छैन नि त।
छैन साँच्चै? हस् thank you. गाडी आयो भने चढाइदिनुहुन्छ।
धेरैजनालाई भनिसकेपछि मैले कोही कोही राम्रो मान्छे पनि भेटेको थिएँ र उहाँहरू एकदमै हेल्पफुल हुनुहुन्थ्यो।